पञ्चकन्या गाउँपालिकामा श्रमको महत्त्व र चिया सम्बन्धी प्रत्यक्ष अनुभव आदानप्रदान कार्यक्रम सम्पन्न भएको छ। कोही भन्दा छैन कम पालिकालाई एक दिन श्रम अभियान अन्तर्गत सिप तथा सिकाइ कला कार्यक्रम यही मिति भदौ 23 र 24 गते पञ्चकन्या गाउँपालिकाको घ्याङस्वारा पर्यटकीय पार्क क्षेत्रमा रोजगार सेवा केन्द्रबाट आयोजना गरी सम्पन्न गरिएको हो। जस कार्यक्रममा पञ्चकन्या गाउँपालिकाको इन्द्रायणी माध्यमिक विद्यालय पञ्चकन्या 1, उदय जाल्पादेवी माध्यमिक विद्यालय पञ्चकन्या 4 र मङ्गलादेवी माध्यमिक विद्यालय पञ्चकन्या 4 को विद्यार्थी तथा शिक्षकहरूको सक्रिय उपस्थितिमा सो कार्यक्रम सम्पन्न गरिएको हो। जस कार्यक्रममा विद्यार्थीहरूले प्रत्यक्ष रूपमा चिया खेतीसँग अनुभव आदान प्रदान गर्ने कार्यक्रम भयो, जसमा श्रमदान कार्यक्रम भयो। त्यसै गरी चियाको गोडमेल र श्रमको महत्त्वबारे सचेतनामूलक कार्यक्रम सम्पन्न गरिएको थियो। जुन कार्यक्रममा पञ्चकन्या गाउँपालिकाका अध्यक्ष तेजबहादुर तामाङले सम्बोधन गर्दै भन्नुभएको थियो, विद्यार्थीहरूले श्रमलाई जीवनको आधारको रूपमा बुझेर अगाडि बढ्नु अत्यन्त महत्त्वपूर्ण छ। यस्ता कार्यक्रमले प्रत्यक्ष सहभागिता मार्फत प्राप्त अनुभवले उनीहरूको भविष्यलाई अझ जिम्मेवारी र दक्ष नागरिक बन्न प्रेरित गर्ने कुरा जानकारी दिनुभएको छ। यसरी श्रम र सिकाइ जोडेर गरिएको कार्यक्रमले विद्यार्थीहरूलाई व्यावहारिक ज्ञानसँगै श्रमप्रति सकारात्मक दृष्टिकोण विकास गर्न सहयोग पुर्याएको पञ्चकन्या गाउँपालिका। यसरी सिप र सिकाइ कलासँग सम्बन्धित रहेर सञ्चालन गरिएको कार्यक्रममा विद्यार्थी तथा शिक्षकहरूले प्रत्यक्ष रूपमा अनुभव गरेका छन्। अबको क्रममा शिक्षक तथा विद्यार्थीको आफ्नो भनाइ जस्ताको तस्तै।
मेरो नाम अर्पणा मल्ल हो। म चाहिँ श्री नारी माध्यमिक विद्यालयको कक्षा 9मा अध्ययनरत छात्रा हुँ। हामी चाहिँ यो घ्याङसराबाट हाम्रो विद्यालयबाट आउँदाखेरि चाहिँ बाटोमा देखेको यो हरियाली र साँच्चै नै घ्याङसरामा आइपुगेपछि चाहिँ देखेको यो चियाको बोटले गर्दा साँच्चै इलाममा आए जस्तै हामीलाई महसुस भयो। धन्यवाद।
अनि यहाँ श्रम पनि गर्दैछौँ, सिकाइसँग काम श्रमलाई सम्मान गर्ने भन्ने कुराहरू राखिएको छ। के छ, कस्तो अनुभव भइरहेछ श्रमसँग माटोसँग खेल्दा? त्यो
अब हामी माटोमै हुर्किया बढ्या भएर नि होला, हामीले चाहिँ माटोमा के अरे काम गर्दा चाहिँ निकै राम्रो महसुस भइरहेको छ।
अनि यो चियाको यो घ्याङस्वारा पार्कमा देख्दाखेरि यो अनुभव कस्तो लियो, कति छ, अरूलाई आउनु भन्नुहुन्छ कि के छ हजुरको कुराहरू?
अब म पनि दोस्रो पटक आए पनि मलाई अझै राम्रो फिल भइरहेको छ, किनकि यहाँ पहिला चियाको बोट थिएन, तर अहिले मैले चियाको बोट देखेको छु। त्यसैले अरूहरूलाई पनि तपाईँहरूलाई पनि आउनु भनेर अनुरोध गर्न चाहन्छु।
हस्।
नमस्कार सर, यहाँलाई चाहिँ मेरो नाम चाहिँ गोकर्ण मिश्र, घर चाहिँ दार्चुला जिल्ला हो र अहिले हाल चाहिँ म इन्द्राणी माध्यमिक विद्यालयमा कृषि प्रशिक्षकको रूपमा काम गरिरहेको छु। पालिकाको जुन यो कार्यक्रम छ हामी को भन्दा को कम, एक दिन चाहिँ पालिकालाई श्रम भन्ने, यो चाहिँ सुन्ने बित्तिकै एकदमै राम्रो सुनिरहेको छ होइन। यसले गर्दाखेरि जुन स्कुलसँग चाहिँ विद्यालयसँग चाहिँ कोअर्डिनेसन गरेर काम गरिरहेको छ होइन, त्यो चाहिँ हामीले देख्दाखेरि चाहिँ एकदमै होइन हामीलाई पनि खुसी लागेको छ, ल काम गरौँ भन्ने एउटा हुर्की भएका मान्छेहरूले चाहिँ काम गर्न खोजिरहेको छ भन्ने हामीलाई पनि ज्ञात भयो। अनि जुन यो श्रमदानको चाहिँ कन्सेप्ट हाम्रो धरानको मेयरबाट सुरु भएको छ, त्यो चाहिँ त्यसको झल्को चाहिँ हामीले यहाँ पनि देख्न सकिरहेका छौँ होइन। अब अहिले चाहिँ यो कार्यक्रममा जुन हाम्रो पालिकाको अध्यक्षज्यू लगायत चाहिँ हाम्रो विद्यालयको चाहिँ होइन हेड सरहरूले चाहिँ मिलेर जुन यो कार्य गर्दै हुनुहुन्छ एकदमै सराहनीय छ होइन। आशा छ होइन यो कार्यक्रम चाहिँ निरन्तर चाहिँ अगाडि रूपमा चाहिँ यही सही ढङ्गले चाहिँ बढिरहोस्। आज हामीले झारो फुलेको चियाको बोटहरू चाहिँ दोस्रोचोटि आउँदा नेक्स्ट टाइम आउँदाखेरि चाहिँ यहाँ फलेको देख्न हामी यहाँको चिया खान पाऊँ, त्यही विस गर्छौँ। हस्, धन्यवाद।
नमस्ते, मेरो नाम प्रीतिका तिवारी हो। म श्री उदय जाल्पादेवी माध्यमिक विद्यालयको कक्षा 9मा अध्ययनरत छात्रा हुँ। आज चाहिँ हामी र हाम्रो विद्यालयका विद्यार्थी तथा शिक्षकज्यूहरू चाहिँ यस पञ्चकन्या गाउँपालिका वडा नम्बर 4मा अवस्थित घ्याङसरा पर्यटकीय शहीद स्मारक पार्कमा आएर चाहिँ हामी चाहिँ यहाँ चिया गोड्ने कार्यक्रम गरिरहेका छौँ। यो हामी चाहिँ यहाँ आएर हामीले यहाँ श्रम दिँदाखेरि चाहिँ हामी चाहिँ एकदम धेरै प्रसन्न भएका छौँ। हाम्रो विद्यालयका शिक्षकज्यूहरू पनि यस कार्यक्रममा श्रम दिनलाई आउनुभएको छ र हामी चाहिँ हाम्रो विद्यालयमा पनि यस्तो कार्यक्रमहरू भइरहन्छ र हामी चाहिँ यहाँ आएर आफ्नो प्रतिभाहरू आफूले यहाँ आफ्नो गाउँपालिकालाई केही गर्न सक्दा चाहिँ हामी एकदम धेरै प्रसन्न भएका छौँ। अनि हामीले चाहिँ हामी गाउँघरमै हुर्केका विद्यार्थीहरू भएको हुनाले हामीलाई चाहिँ यसमा आएर कार्य गर्दाखेरि कठिनाइहरू नभएको कुरा पनि कठिनाइहरू पनि भएको छैन। अनि म चाहिँ मेरो विद्यालय र गाउँपालिकाको तर्फबाट म चाहिँ मेरो विद्यालयको तर्फबाट यस्ता कार्यक्रमहरू आयोजना गरेकोमा हाम्रो गाउँपालिकालाई एकदम धेरै धन्यवाद दिन चाहन्छु।
सर्वप्रथम सबैमा नमस्कार। मेरो नाम चाहिँ आयुष बहादुर खतिवडा। म श्री इन्द्रेणी माध्यमिक प्राविधिक विद्यालयको कक्षा 10मा अध्ययनरत छात्र हुँ। आज यो हाम्रो पञ्चकन्या गाउँपालिकाले हामीलाई सर्वप्रथम पहिलामा आएर यो घ्याङसौरामा आएर हामीलाई यो चिया गोड्न लगाउनु भएकोमा हामीलाई धेरै राम्रो लागेको छ। यो चिया लगाउने बेला पनि हामी आएको थियौँ। हामी 2 वर्ष अगाडि आएर यो चिया लगाएका हौँ। यहाँ आज हामीले यहाँ काम गर्न पाउँदा हामीलाई धेरै रमाइलो लागेको छ। युवाहरूलाई यसबाट हामीले सन्देश पनि दिन सक्छौँ, आफ्नै देशमा बसेर केही गर्न सक्छौँ। हामीले यहाँ बाहिरी देशमा गएर पसिना बगाउनु सट्टा हाम्रो यही देशमा गऱ्यो भने हाम्रो धेरै राम्रो हुन्छ यो देशमा। अनि पञ्चकन्या गाउँपालिकालाई हामी धन्यवाद दिन चाहन्छौँ। हाम्रो विद्यालय कृषि प्राविधिक विद्यालय भएको कारण भए पनि होला हामीलाई यहाँ सर्वप्रथम बोलाउनु भएको छ र हामी सबै कुरामा अगाडि हुनेछौँ, पढाइमा, खेलमा, सबै कुरामा अगाडि हुन्छौँ। धन्यवाद।
नमस्कार, मेरो नाम सदीक्षा पौडेल। म अहिले चाहिँ श्री इन्द्रायणी माध्यमिक विद्यालय प्राविधिक धारमा कृषि प्रशिक्षकको रूपमा कार्यरत छु। अनि आज चाहिँ हाम्रो यो श्रमदान भन्ने प्रोग्राम चाहिँ पालिकाले राखेको थियो र हामीले चाहिँ स्कुलबाट हाम्रो विद्यार्थीहरूलाई एक दिने श्रमदान कार्यक्रममा चाहिँ हामी घ्याङसरा लिएर आएका छौँ। यो कन्सेप्ट मलाई एकदमै राम्रो लाग्यो, किन भन्दाखेरि चाहिँ एउटा कस्तो भन्दा हाम्रो विद्यार्थीहरू र हाम्रो साथीहरू कतिपयले चियाको बोट पनि चिनेका थिएनौँ, अहिले आएर चाहिँ चियाको कम्तीमा पनि चियाको बोट भन्ने पनि चिन्न पाएका छौँ। त्यो पनि एउटा सानो उपलब्धि भए पनि भयो होइन। अनि पछि हाम्रो स्कुलमा चाहिँ कस्तो कन्सेप्ट छ भन्दाखेरि पढ्दै सिक्दै र कमाउँदै भन्ने कन्सेप्ट चाहिँ हाम्रो स्कुलमा रहेको छ प्राविधिक धार भएको हुनाले, र त्यो कन्सेप्टलाई हामीले यहाँ पनि लागू गर्न पाएकोमा चाहिँ म एकदमै खुसी छु। अनि अर्को एकदम महत्त्वपूर्ण कुरा भनेको चाहिँ के हो भन्दाखेरि यो अहिले यो घाँसहरू हटाउनको लागि चाहिँ हामीले कति विषादीहरू चाहिँ प्रयोग गरिरहेको छौँ। हामीले घाँसहरू पहिला टन्नै थियो, हामीले देख्न पनि सक्छौँ है। विडिसाइड्सहरू भन्छ त्यसलाई चाहिँ साइन्टिफिक बायोलोजिकल्ली हामीले चाहिँ विडिसाइडहरू भनेर भन्छौँ र त्यो विडिसाइडहरू सरी विड्सहरू भन्छौँ घाँसलाई। घाँसहरू हटाउनको लागि चाहिँ हामीले कति विषादीहरू प्रयोग गरेको हुन्छौँ र अहिले चाहिँ त्यो विषादीलाई चाहिँ यो श्रमदान भन्ने कार्यक्रमले रिप्लेस पनि गर्न सकियो होइन। वातावरण मैत्री ढङ्गले हामीले घाँसहरू हटाउन सक्यौँ, त्यो कुरामा पनि हामीले निकै गर्व गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। धन्यवाद।
सर्वप्रथम यहाँलाई नमस्कार। म चाहिँ राज लामिछाने। म चाहिँ श्री इन्द्रायणी माध्यमिक विद्यालयमा अध्ययनरत कक्षा 10 छात्र। आज यस पञ्चकन्या गाउँपालिकामा रहेको पर्यटकीय स्थल सँगसँगै यहाँ चिया खेती चियाबारीको रूपले नै प्रसिद्ध भएको घ्याङसुवारामा आज हामी श्री इन्द्रायणी माध्यमिक विद्यालयबाट अध्ययनरत छात्रा छात्रतर्फ 9, 10, 11, 12 यहाँ आएका छौँ। यहाँ आएर हामीले चाहिँ सर्वप्रथम यहाँको हावापानी अनुसार चाहिँ के लगाउनु पर्छ भनेर, कुन उपयुक्त छ भनेर हामीले थाहा थिएन। यो ठाउँमा चाहिँ चेक गर्दाखेरि यो ठाउँमा चाहिँ चिया चाहिँ उपयुक्त हुँदो रहेछ यहाँको वातावरण अनुसार भनेर हाम्रो गाउँपालिकाले यहाँ चाहिँ चिया लाउने प्रयास गर्नुभएको थियो, तर यो आज सफल भइसकेको छ। साथै आज चाहिँ हामी पञ्चकन्या गाउँपालिकाले आयोजना गरेको एक दिने श्रमदान कार्यक्रममा आएर हामी यहाँ भएका झारपातहरू व्यवस्थापन गरेका छौँ। हामी फेरि फेरि यहाँ आइरहनेछौँ र यस ठाउँ चाहिँ पहिला पर्यटकीय क्षेत्र थियो भने अब साथै पर्यटकीय क्षेत्र साथै अब चियाको बगान पनि बन्न सकिएको छ। हस्, धन्यवाद।
सुरु गरौँ। नमस्कार, मेरो नाम कुमार पाठक, म यस श्री इन्द्राणी माध्यमिक विद्यालयको प्रधान अध्यापक। आज हामी भाद्र 23 गते कोहीभन्दा छैन कम पालिकालाई एक दिन श्रम भन्ने गाउँपालिकाको अभियान अन्तर्गत यहाँ चाहिँ श्रमदानको लागि उपस्थित भएको छौँ। हामी कहाँ चाहिँ विद्यालयका शिक्षक, प्राविधिक विद्यार्थी, प्राविधिक प्रशिक्षक लगायतको टोली हुनुहुन्छ र हामी चाहिँ यो यहाँको यो पर्यटकीय पार्कमा हामीलाई श्रमदान गर्ने एउटा अवसर जुटाइदिनु भएकोमा गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत सिङ्गो गाउँपालिका परिवार, रोजगार सेवा केन्द्रका सबैलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु। र यहाँ चाहिँ हामीले श्रमदान गर्न पायौँ। भोलि पर्सि यो एकदमै ठुलो पर्यटकीय क्षेत्र हुनेछ। यस स्थानमा चाहिँ हामीले गरेको श्रम चाहिँ खेर जाने छैन, हाम्रो लगानी चाहिँ खेर जाने छैन र आगामी दिनहरूमा यो हाम्रो आफ्नै हिस्सा बन्नेछ। हामीले परिश्रम गरेर यो बचाएर हुर्काएको चिज चाहिँ हाम्रो आफ्नै हिस्सा हुनेछ भन्नेमा हामी विश्वस्त छौँ। र यो आजको यो अवसरको लागि विशेष गरी धन्यवाद मैले भनिसकेँ। र यो चिया चाहिँ विशेष गरी सानो छ, यसका झारहरू हामी हटाउने, यसलाई गोडमेल गर्ने काममा हाम्रा विद्यार्थी भाइ बहिनीहरू, हाम्रा शिक्षक साथीहरू लगायत हामी सबैजना एकजुट भएर हामी यहाँ गरिरहेछौँ। यो काम चाहिँ विशेष गरी हामीलाई हौसला मिलेको छ। यो स्कुललाई एउटा अवसर दिनुभएकोमा चाहिँ विशेष गरी हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
नमस्कार, मेरो नाम विमल कुमार थपलिया। म श्री इन्द्राणी माध्यमिक विद्यालयको सहायक प्रधान अध्यापकमा कार्यरत प्रशिक्षक हुँ। यस आज नमस्कार, मेरो नाम विमल कुमार थपलिया हो। मेरो घर नुवाकोट जिल्ला लिखु गाउँपालिका वडा नम्बर 4 मा छ। मेरो कर्मक्षेत्र पञ्चकन्या 1 श्री इन्द्राणी माध्यमिक विद्यालयमा सहायक प्रधान अध्यापकको रूपमा रहेको छु। आज मिति 2000 भाद्र 23 गते यस पञ्चकन्या गाउँपालिकाले समन्वयमा श्री इन्द्राणी माध्यमिक विद्यालय प्राविधिक झार चलेको पहिलो यस चिया बगान गोड्न कार्यक्रममा सहभागी हुन पाउँदाखेरि म ज्यादै हर्षित गौरवान्वित छु। यस पञ्चकन्या गाउँपालिका र यस स्वरोजगार कार्यक्रमले यस चियाको गर्दाखेरि भोलिका पिँढीहरूलाई हामी इलाम पुग्न पर्दैन। यहीँको चाहिँ घ्याङसुमारा पञ्चकन्याको यही चिया बगानले चाहिँ हाम्रो नुवाकोटको परिचय, पञ्चकन्याका स्थानीय परिचय दिँदै यसले चाहिँ अब यहाँका मान्छेहरूको जनजीवनदेखि लिएर यसले चाहिँ राम्रो गरेको छ। यस गाउँपालिकाले यस्तो ठाउँमा चाहिँ एउटा चिया बगानको चाहिँ संरचना गर्नुहुने पालिका अध्यक्ष स्वरोजगार हजुरहरूलाई चाहिँ म भुरी भुरी धन्यवाद दिन्छु। यस कार्यक्रम चाहिँ आगामी वर्षमा पनि इन्द्रेणीलाई बोलाएको खण्डमा जतिखेर पनि हामी आउने बाचा गर्दै म चाहिँ त्यही भन्न चाहन्छु सर। हस्, धन्यवाद।
नमस्कार, म श्री माध्यमिक विद्यालयबाट आएको हुँ। हामी चाहिँ कृषि अध्ययनरत छात्राहरू हौँ, छात्र छात्राहरू हौँ। हामीले चाहिँ हाम्रो विद्यालयमा चाहिँ अब यही कृषिजन्य उत्पादनबारे कसरी हामीले फाइदा लिन सक्छौँ भन्ने खालको उहाँहरूले सिकाउनुहुन्छ। यसै गरी हाम्रो पञ्चकन्या गाउँपालिकामा चाहिँ यो चिया उत्पादन क्षेत्र भएको छ। यहाँ चाहिँ हामीहरूको यसले गर्दा हामीले लाभ लिन सक्छौँ। यसमा चाहिँ हामीले योभन्दा अगाडि बाल क्लबबाट नै आएका थियौँ यहाँ रोप्नको लागि। अनि मैले अहिले यहाँ आएर गर्दाखेरि चाहिँ खुसी लागेको छ। मेरो अनुभव भनेको चाहिँ अब योभन्दा अगाडि आउँदाखेरि चाहिँ एकदम उजाड थियो ठाउँहरू हेर्दाखेरि, अहिले रमाइलो छ। अझै त्यहाँ मुनि ग्राउन्ड भयो, गेम खेल्न झन् रमाइलो हुनुभयो। सँगसँगै यहाँ फेरि अहिले पछि आउँदाखेरि आफ्नो बोट हेर्दाखेरि आफूलाई रमाइलो लाग्दो रहेछ। सँगसँगै अब घाउहरू भयो, दुखाइ भयो।
ठिकै छ। आज आएर हामीले के काम गर्यौँ?
आज चाहिँ हामीहरू यो चियाको बोटहरूलाई चाहिँ उकार्ने काम गरेका छौँ। यसले गर्दा यो चियालाई पनि असर नपरोस् भन्नलाई झारहरू निकाल्ने काम गरेका छौँ,
श्रमसँग आएर श्रम सम्बन्धी कार्यक्रम हो भने हो, श्रम गर्नमा श्रम र चियासँगको अनुभव लिने कुरामा के कस्ता कुरा र के सिक्ने कुराहरू पाउनुभयो?
श्रम गरेका छौँ हामीले। यसमा चाहिँ मैले के सिकेँ भन्दाखेरि हामीहरूले चाहिँ आफ्नो ठाउँ गाउँठाउँलाई नै उर्वरा बनाउनुपर्छ। यसलाई कुनै पनि कमी गर्नु हुँदैन। यसलाई हामीले लागे शक्ति गर्नुपर्छ, रगत पसिना एक गर्नुपर्छ। हामीले बाहिरी देश होइन, हाम्रो आफ्नै ठाउँलाई अरू ठाउँभन्दा राम्रो बनाउनुतिर लाग्नुपर्छ। यसै आफ्नो देश राम्रो हुन्छ यति गरेपछि जस्तो लाग्छ मलाई चाहिँ अहिले चाहिँ।
भयो भयो सर। नमस्कार, मेरो नाम बुद्ध ध्वज थापा, इन्द्रायणी माध्यमिक विद्यालय पञ्चकन्या 1। आज 2082 साल भाद्र 23 गतेको दिन पञ्चकन्या गाउँपालिकाको आयोजनामा चाहिँ हामीलाई आमन्त्रण गरेर श्री इन्द्रायणी माध्यमिक विद्यालयका कक्षा 9 र 10 को भाइ बहिनीहरू 9, 10, 11, 12 र शिक्षक परिवार चाहिँ घ्याङसुवारामा जुन एउटा पर्यटकीय स्थल नुवाकोट जिल्लाको पर्यटकीय स्थल घ्याङसुवारामा चाहिँ चिया बगान चाहिँ यो गोड्नको लागि एउटा आमन्त्रण गरिएको थियो र हामी बडो उत्साहका साथ गाडी लिएर 9, 10, 11, 12 का चाहिँ विद्यार्थी भाइ बहिनीहरू र र हामी शिक्षक परिवार चाहिँ यहाँ उपस्थित भयौँ र सबैजना चाहिँ यो चिया बगानलाई चाहिँ गोड्ने गोडमेल गर्ने काममा चाहिँ हामी एकदम सक्रिय भएर चाहिँ लाग्यौँ र बडो उत्साहका साथ धेरै रमाइलो भयो र भाइ बहिनीहरू अझै मेहनतको साथ चाहिँ उत्साहका साथ चाहिँ गोडिरहनु भएको छ। साँच्चीकै यो घ्याङसहरा पर्यटकीय स्थल घ्याङसहरालाई चाहिँ इलामको चियाबारी को चाहिँ सम्झना चाहिँ झल्काउने खालको चाहिँ यो एउटा चाहिँ पर्यटकीय स्थलको रूपमा चाहिँ विकास भएको देख्न पाइयोस् र आगामी दिनहरूमा पनि अझै विभिन्न स्कुललाई चाहिँ आमन्त्रण गरेर स्कुलका भाइ बहिनीहरू लगायत शिक्षक परिवार लगायत आम वडावासीहरूले चाहिँ त्यसै गरी चाहिँ तदारुकताका साथ चाहिँ सहभागी भएर गरिदिनु भयो भने अझै छिटोभन्दा छिटो यो सबै झाडीहरू खनिएर चिया बगान चाहिँ एकदमै हेरौँ हेरौँ लाग्ने एकदमै राम्रो भएर चाहिँ विकसित हुँदै जानेछ भन्ने चाहिँ आशा गर्दछु। र आज म चाहिँ धेरै खुसी छु र मैले चाहिँ उताबाट आउँदाखेरि चाहिँ त्यति सोचेको थिएन र खासै अब धेरै होला झाडीहरू, हामी चाहिँ अब थोरै काम गरेर फर्किनु पर्ला भन्ने जस्तो लागेको थियो। यहाँ आएपछि हामीले काम पनि निकै गरिसक्यौँ, तलबाट चाहिँ सुरु गरेको चाहिँ निकै एकदम सफाका साथ सबै बोर्डहरू चाहिँ सुरक्षितसँग चाहिँ हामीले चाहिँ निकै काम गरेका छौँ र यसै गरी अरू विद्यालयहरूबाट पनि प्रतिनिधित्व गरेर यही किसिमले चाहिँ गरिदिनु भयो भने चाहिँ छिटोभन्दा छिटो चाहिँ यो एउटा चाहिँ घ्याङ सहरालाई चाहिँ पर्यटकीय स्थलको रूपमा विकास गर्न सकिन्छ र सबैले सहयोग गरौँ। हाम्रो नुवाकोटको घ्याङ सहरालाई चाहिँ पर्यटकीय स्थलको रूपमा विकास गरौँ र गाउँपालिकाको यो चाहिँ महान अभियानमा सबैले साथ दिउँ। सबैले भोलिको दिनमा चाहिँ यसलाई अझै विकसित गर्नको लागि चाहिँ हातमा एकता साथ चाहिँ हातेमालो गरेर अगाडि बढाउँ भन्दै मेरो केही भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
नमस्कार, म श्री इन्द्राणी माध्यमिक विद्यालयको शिक्षकको रूपमा कार्यरत शिक्षक हुँ र हाल आज मिति 2082 साल भाद्र 23 गतेका दिन पञ्चकन्या गाउँपालिकाद्वारा आयोजित र विशेष गरी पञ्चकन्या गाउँपालिकाको रोजगार शाखाबाट समन्वय भएर आज यस पञ्चकन्या घ्याङसुवारा चिया बगान कार्यक्रममा, चिया बगान क्षेत्रमा चाहिँ यसको चाहिँ संरक्षणको लागि गोडमेलको लागि चाहिँ हामीलाई प्लान्ट साइन्स अर्थात् बाली विज्ञानको विद्यालय भएको कारणले पनि हामीलाई पहिलो नम्बरमा चाहिँ यो खालको अवसर दिनुभएकोमा पञ्चकन्या गाउँपालिका लगायत स्वरोजगार के पञ्चकन्या रोजगार समितिको संयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आज यसरी हामी यहाँ आइरहँदा पक्कै पनि हामीलाई पनि हाम्रो ठाउँमा हामीले आफैले गर्न सके मात्रै हामीले आफ्नो ठाउँलाई परिवर्तन गर्न सक्छौँ भन्ने चाहिँ एउटा उदाहरण हो। र एक दिने श्रम कार्यक्रममा उपस्थित भएर हामीले हाम्रो गाउँपालिकालाई आफैले बनाउन सकिन्छ भन्ने एउटा मजबुत उदाहरण पनि यो रहेको छ। र यो गाउँपालिकाले यसरी आफ्नै ठाउँमा आफ्नो वातावरण हावापानीको अनुसार चाहिँ यसरी आफ्नो ठाउँलाई विकास गर्नको लागि जुन खालको तत्परता देखाउनु भएको छ यो पक्कै पनि अनुसरणीय छ। भोलिको भविष्यमा हामीले हाम्रो पञ्चकन्या गाउँपालिकालाई अन्य गाउँपालिकाले पनि अनुसरण गर्न योग्य खालको कामहरू गरेको देखेका छौँ, देख्न पाएका छौँ र भोलिको दिनमा यो अझै बर्गाएर अगाडि बढ्नेछ भन्ने सोचेका छौँ। र यो अन्य गाउँपालिकाहरूमा पनि भोलिको दिनमा चाहिँ हामीले उत्पादन गरेका, हाम्रो गाउँपालिकाले उत्पादन गरेका यस्ता खालका चियाका उत्पादनहरू चाहिँ भोलि अन्य गाउँपालिकाहरूमा पनि बेचबिखन भएर व्यावसायिक रूपमा अगाडि बढ्नेछ भन्ने अपेक्षासहित आजको कार्यक्रम अत्यन्तै आउन पाउँदा अत्यन्तै खुसी लागेको छ। हस् त, धन्यवाद।
काम आफ्नो नाम,
नाम पहिला नाम, स्कुलको नाम भन्नु अनि मैले यस्तो यस्तो काम गरेँ भनेर। नमस्ते सर,
नमस्कार।
के लाग्छ हजुरलाई यो सिकाइ र कलासँग रहेर हजुरको विद्यालयबाट आएर हामीले यो काम गर्दैछौँ घ्याङसराको यो चिया पार्कमा, हजुरले आफ्नो परिचयसहित
हजुर हजुर नमस्कार। मेरो नाम ठाकुर प्रसाद लामिछाने। म इन्द्राणी प्राविधिक विद्यालयको शिक्षक हुँ र यसमा चाहिँ गाउँपालिकाको रोजगार शाखाद्वारा समन्वय गरिएको यो चिया गोड्ने कार्यक्रममा हाम्रो विद्यालय तर्फबाट पनि हामी आज 2082 साल भाद्र 23 गते चाहिँ सहभागी भएका छौँ र यसमा चाहिँ यो हामीले गोडेको चिया चाहिँ अब अनि पछि यहीँ उत्पादन भएर चाहिँ बिक्री वितरण हुनेछ र हामीले पनि उपभोग गर्न पाउनेछौँ। यसमा चाहिँ यो गाउँपालिकाको पहल असाध्यै राम्रो छ। यो चाहिँ एउटा पर्यटकीय क्षेत्रको रूपमा विकास हुँदै गइरहेको छ। त्यस कारण खुसी लागेको छ।
आजको कार्यक्रम कस्तो के गर्दै हुनुहुन्छ हजुरहरूले?
हजुर हजुर, अब यो चाहिँ यसमा चाहिँ हामीले 9 देखि 12 सम्मका विद्यार्थीहरू र हामी इन्द्राणी प्राविधिक विद्यालयका हामी शिक्षकहरू आएर चिया गोड्ने कार्यक्रम भइरहेको छ।
यसमा चाहिँ खुसी लागेको छ। यो चाहिँ एउटा श्रम गरेको छौँ, यसमा हामी सबैलाई खुसी लागेको छ। यो गाउँपालिकाको आफ्नो एउटा पहिचान भएको छ।
मेरो नाम पदमराज अवस्थी। म अहिले उदय जाल्पा माध्यमिक विद्यालयबाट आज हामी पञ्चकन्या गाउँपालिका अन्तर्गत एक दिने श्रमदान कार्यक्रममा सहभागी भएका छौँ र गाउँपालिकाले यो क्रियाकलापमा साह्रै राम्रो काम गरेको छ। यो राम्रो कामलाई म एकदमै हर्षोल्लासका साथ विद्यार्थीहरू हामी सबै सहभागी भएका छौँ र विद्यार्थीलाई हाम्रो पाठ्यक्रम अन्तर्गत परियोजना कार्यहरू अनि विभिन्न अतिरिक्त क्रियाकलापहरू पनि समावेश हुने र श्रमदान अहिलेको आवश्यकता अहिले वर्तमान अब परिवेशमा श्रमदान एकदमै आवश्यकता देखिएको र यसलाई म एकदमै पञ्चकन्या गाउँपालिकालाई धन्यवादका साथ स्वागत गर्न चाहन्छु। र हामी कक्षा 7 देखिका सम्पूर्ण विद्यार्थी, हाम्रो प्रधानाध्यापक लगायत हामी सबै आएका छौँ। यसको हामीले विद्यालयसँग परियोजना कार्य अन्तर्गत हामीले प्रतिवेदन पनि तयार गर्ने जमर्को गरेका छौँ र यस्ता क्रियाकलापमा पञ्चकन्या गाउँपालिका अग्रसर छ, फेरि पनि अग्रसर भइराखोस् भन्ने म शुभकामना पनि व्यक्त गर्दछु। हस्, नमस्कार।
नमस्कार, मेरो नाम विक्रम परियार। म चाहिँ श्री उदय जाल्पादेवी माध्यमिक विद्यालयबाट आज यस पञ्चकन्या गाउँपालिका श्रमदानले आयोजना गरेको यस कार्यक्रममा हाम्रा श्री उदय जाल्पादेवी माध्यमिक विद्यालयका सम्पूर्ण शिक्षक शिक्षिकासहित हाम्रा करिब 150जना साथीहरू सहभागी भई यस कार्यक्रममा एक किसिमको आफ्नै गाउँठाउँ अर्थात् आफ्नै गाउँपालिकाले आयोजना गरेको कार्यक्रममा सहभागी भई आफ्नो त्यही ठाउँमा बसेर गर्दा हामीले आफूले आफूलाई निकै नै गर्व गरेका छौँ। र पञ्चकन्या गाउँपालिकाले यस्तो किसिमको कार्यक्रम आयोजना गर्दा हामी र पञ्चकन्या गाउँपालिकाको यस्तो कार्यक्रममा सहभागी भई काम गर्न पाउनु आफूले आफूलाई निकै नै गर्व गरेका छौँ। सम्पूर्ण सरम्यामहरूले पनि हामी विद्यार्थी साथीहरूलाई काम गर्न सहयोग गरिरहनु भएको छ, हुनुहुन्छ। विद्यालयमा पनि यस्ता किसिमका कार्यक्रमहरू बेला बेलामा भइरहन्छ।
सुरु गरौँ।
आज हामी पञ्चकन्या गाउँपालिकालाई एक दिन श्रम अन्तर्गत उदय जाल्पा माध्यमिक विद्यालयबाट कक्षा 7 देखि 10 सम्म अध्ययनरत छात्र छात्राहरू र लगभग 15 जना शिक्षक साथीहरू लगायतका हामी सबै पञ्चकन्या गाउँपालिकाको पर्यटकीय हबको रूपमा, पर्यटकीय क्षेत्रको रूपमा विकास हुँदै गरेको घ्याङस्वारामा एक दिन श्रमको लागि चिया गोड्ने कार्यक्रमको लागि सहभागी भइरहेका छौँ। यो एउटा पठन पाठन सँगसँगै एउटा सिकाइ प्रयोगात्मक अभ्यास फिल्ड भिजिट को रूपमा पनि यसलाई पठन पाठन कक्षा कोठामा थुनेर मात्रै सिकाइ हासिल नहुने भएकोले यसलाई चाहिँ श्रमसँगै सिपलाई सँगसँगै जोडेर लैजाने एउटा महत्त्वपूर्ण अभियानमा छौँ। पञ्चकन्या गाउँपालिका नुवाकोट जिल्लामै एक कदम अगाडि छ। हरेक कुरा राम्रा कामको सुरुवात पञ्चकन्या गाउँपालिकै हुन्छ र त्यसपछि अन्य गाउँपालिकाहरूले पनि त्यसको चाहिँ अनुसरण गर्दै पछि पछि अन्य गाउँपालिका पनि आइराखेका हुन्छन्। यो पञ्चकन्या गाउँपालिका स्थानीय सरकार स्थापना हुनुभन्दा अगाडि चाहिँ यो घ्याङस्वारा पुरै झाडी र काँडाले मात्रै चाहिँ घेरिएको रूपमा थियो। स्थानीय सरकारको स्थापनापछि पञ्चकन्या गाउँपालिकाका अध्यक्ष आदरणीय तेजबहादुर तामाङज्यूले नेतृत्व गरिसके पश्चात चाहिँ उनको भिजन अनुसार पञ्चकन्या गाउँपालिकाको घ्याङस्वारालाई एउटा आन्तरिक पर्यटकहरू आउने एउटा गन्तव्यको थलो बनाउन सफल हुनुभएको छ। त्यसको साथसाथै यहाँ खेल मैदान, एउटा ठुलो खेल मैदान पनि निर्माण भइराखेको छ। यो एउटा महत्त्वपूर्ण कार्य हो। जनप्रतिनिधिको एउटा भिजन भएकै कारणले यो कार्य सम्पन्न भइराखेको मानिन्छ। पञ्चकन्या गाउँपालिका अन्तर्गत सञ्चालित 10-11वटा माध्यमिक विद्यालयहरूले पनि अन्य विद्यालयहरू पनि यो चाहिँ फिल्ड भिजिटको रूपमा यो अहिले 4-5 वटा विद्यालय मात्र नभइकन अन्य विद्यालयका भाइ बहिनीहरू पनि सरिक भयो भने उनीहरूले चाहिँ श्रमको मूल्य र महत्त्व बुझ्ने अनुभव हुन्छ भन्ने मलाई लाग्छ। यो एउटा महत्त्वपूर्ण कार्यको लागि यो के अरे यो रोजगार शाखा सेवा केन्द्रमा एउटा महत्त्वपूर्ण काम गरिराखेको हाम्रो स्वरोजगार शाखाका मेरो पूर्व शिक्षक सहकर्मी पनि हुनुहुन्छ सरोज कुमार खाती सरलाई पनि यसको श्रेय जान्छ। पञ्चकन्यामा छँदा सहकर्मी पनि हुनुहुन्थ्यो। अहिले पनि हामी आजको दिनमा मङ्गला माध्यमिक विद्यालय पञ्चकन्या गाउँपालिका वडा नम्बर 4 अन्तर्गत सञ्चालित विद्यालय मङ्गलादेवी माध्यमिक विद्यालय र उदय जाल्पादेवी माध्यमिक विद्यालयका लगभग हामी 200को हाराहारीमा यहाँ सहभागी भएर आफ्नो श्रम गरिराखेका छौँ। विद्यार्थीहरू अत्यन्तै अनुशासित ढङ्गले चाहिँ आफ्नो चाहिँ कार्यहरू गरिराखेको देखिन्छ। यस मानेमा भाइ बहिनी लगायत सम्पूर्णमा धन्यवाद दिन चाहन्छु। आजको दिन मात्रै होइन, अन्य दिनहरूमा पनि गाउँपालिकाले आह्वान गरेको खण्डमा हाम्रो उदय जाल्पा परिवार र विद्यार्थी हामी चाहिँ पुनः फेरि यस ठाउँमा श्रम गर्नको लागि हामी जतिखेर पनि आउनको लागि हामी तयारी अवस्थामा छौँ भन्दै म यो छोटो भनाइ यहीँ राखेँ। हस् त, नमस्कार।
नमस्कार, मेरो नाम लक्ष्मी तामाङ। म चाहिँ श्री उदय जाल्पादेवी माध्यमिक विद्यालयको कक्षा 10 मा पढ्दैछु। आज चाहिँ हामीलाई यस पञ्चकन्या गाउँपालिकाले श्रमदानको लागि बोलाउनु भयो। यसमा चाहिँ हाम्रो श्री उदय जाल्पाबाट कक्षा 7 देखि 10 सम्मका साथीहरू आएका छौँ। यहाँ आएर आफ्नो श्रमदान गर्दाखेरि हामीलाई चाहिँ एकदमै खुसी पनि लागेको छ। अनि एकदम यहाँनिर कतिपय हामी साथीहरू यहाँ ठाउँमा आएका पनि थिएनौँ, आएर घुम्न पाउँदा एकदम रमाइलो लाग्यो। अनि हाम्रो पढाइमा पनि यसलाई चाहिँ हामीले कक्षा कोठामा मात्र पढ्दा भन्दा पनि बाहिर आएर केही हेरेर देखेर नै पढ्दाखेरि चाहिँ बुझ्दा राम्रो हुन्छ भन्दै।
मेरो नाम चाहिँ राजीव विष्ट हो। म चाहिँ यस श्री इन्द्रायणी माध्यमिक विद्यालयमा 10 कक्षामा अध्ययनरत छात्र। आज हामी चाहिँ यस घ्याङचरा पञ्चकन्या 1मा हाम्रो जुन घ्याङचराको चिया उत्पादन क्षेत्रमा आएका छौँ। यहाँ चाहिँ हामी हाम्रो स्कुलले आज यहाँ केही सरसफाइहरू गर्नको लागि श्रमदानहरू हामी गर्नको लागि आएको छौँ। हाम्रो स्कुलबाट र हामी विद्यार्थी हामीले सक्ने जति मद्दत चाहिँ यहाँ गर्न आएका छौँ। हाम्रो चाहिँ प्राविधिक धारको विद्यालय हुने भएकाले हामी यहाँ आज आएर आफूले एउटा प्र्याक्टिकलको रूपमा अर्थात् आफूले जानेका बुझेका कार्यहरू गर्न आएका छौँ। अनि यहाँ आएर हामीले धेरै नयाँ कुरा सिक्न पाइयो भनौँ, जस्तै चियाहरू लगभग प्रायः जस्तो ठाउँमा त्यति देखिँदैन। यहाँ त्यो चियाका विभिन्न जातहरू चियाहरू लगाइने गरिएको रहेछ र यहाँ आएर हामीले सरसफाइ गऱ्यौँ। चियाहरू अब केही बिग्रेका चियाका बोटहरूलाई व्यवस्थापित तरिकाले उपचार गऱ्यौँ